गायकको लेभलमा रेकर्ड भएर आयो भने मैले नि गाएको थिएँ भन्न त सक्छु भन्ने एउटा सपना बोकेर काठमाडौँ छिराएको थिएँ म। नेपालकै बिग ब्यानरबाट त्यो लेभलमा मैले एचिभ गर्न सफल भएको छु, सायद त्यो कर्मकै फल हो। जस्तो गीत मैले गाउन सक्छु त्यो गीत मेरो आवाजले भेटेकै छैन, म सिक्दैछु, खोज्दैछु अझै होइन। आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै यो ज्यानले तिमीसँग पिरती बुनेको हो रेशम पिरती बुनेको।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
Sabasta Entertainment. Let's talk. Yes, let's talk आज आउनुभएको चाहिँ कृष्ण काफ्लेजी, यहाँलाई स्वागत छ।
Thank you.
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
त्यही गीत सङ्गीतकै दौरानमा कार्यक्रममा नयाँ गीत रेकर्डिङमा त्यति नै हो।
पछिल्लो पटक दर्शकले हेर्न पाएको तपाईँको गीत भनेको मारुनीको रहेको छ होइन?
मारुनी चलचित्रबाट
चट्टारो, जसबाट चाहिँ तपाईँ अब हुन त पहिला पनि म्युजिक डिरेक्टरको रूपमा अनि कम्पोजरको रूपमा काम गर्नुहुन्थ्यो होला, अझ मेन स्ट्रिम मिडियामा अब तपाईँ म्युजिक डिरेक्टर पनि हो भन्ने कुरा मारुनीले थाहा दियो होइन?
पहिलेदेखि मैले सुरुवातमै मेरो आफ्नै कम्पोजबाट गीत त मैले गाइराखेको हो होइन, थुप्रै एल्बमहरूमा मुभीहरूमा नि गरिराखेको थिएँ, तर सङ्गीतकार बनेर आउन चाहिँ मन लाग्थेन अलि। एज अ सिङ्गिङमै यङ भएर मात्र पनि होइन, यङले पनि राम्रो गऱ्यो भने सङ्गीतकार बन्न सक्छ होइन।
अलि यङ हुनुहुन्छ अझै पनि। अझ धेरै एक्सपिरियन्स चाहिन्छ कि जस्तो लाग्छ।
अनि होइन सिङ्गिङमा मेरो सङहरू राम्रो भइरहेको थियो, अनि एउटा पाटोलाई मात्रै फोकस गरौँ भनेर पनि सङ्गीतकार टाइटल अलि रुचाउँथिनँ मैले। सङ्गीतकारहरूको काम हो त्यो होइन, मैले गाइरहेको छु त किन मैले सङ्गीत गर्नु भनेर जस्तो लाग्थ्यो। अब आफूले जानेको सिर्जना हो होइन, बिस्तारै बुझ्दै जाँदाखेरि त्यो पनि एउटा राम्रै कुरा हो। मैले जानेको कुरा सङ्गीतकार पनि बनेर एउटा राम्रो मैले गीत जन्माउन सक्छु भने त्यो पनि मेरो लागि प्लस पोइन्टकै कुरा हो होइन। त्यस कारणले मारुनीबाट चाहिँ मैले सङ्गीतकार पनि नाम चाहिँ आएको छ, कमाएको छु मैले।
हजुर, जली नम्बर गाउनुहुन्छ अनि अलिकति नेपाली परिवेशको हुन्छ नि, स्पेसली गाउँको परिवेश लाग्ने केही गीतहरू पनि तपाईँको आवाजबाट हामीले हिट सङ पाइसकेका छौँ होइन? अब यो बिचमा तपाईँको हामीले अब अर्को पनि जनरहरू गीतको धेरै हुनसक्छ, तपाईँले कतिको एक्सप्लोर गर्ने मौका पाउनु भएको छ?
अब यस्तो छ, अझै म धेरैजनाले पनि भन्नुहुन्छ र मैले भन्छु, म आफैले पनि फिल गर्दाखेरि मेरो आवाजले जे अझ म्याच गर्छ, जे बढी मैले न्याय दिन सक्छु त्यो टाइपको सङहरू मेरो आवाजमा रेकर्ड हुनै पाएको छैन, त्यस्तो गीतहरू आउनै पाएको छैन अहिलेसम्म। त जे जस्तो मैले गाउने अवसर पाएँ गाएँ होइन, तिनै गीतहरू कतिपय चर्चामा छन्, कतिपय थाहै छैन होइन। मैले डिफ्रेन्ट टाइपको सङहरू पनि थुप्रै गाइसकेको छु, करिब 200 भन्दा बढी गीतहरू मैले कलेक्सन एल्बमबाट, मुभिजबाट होइन, धेरै तरिकाको गीतहरू मैले गजल, लोकपप, पप अनि मोडर्न सङहरू, फिल्मी सङहरू सबै आवाजमा मैले कोसिस गरेको छु होइन। सबै गीतलाई मेरो आवाजले न्याय दिने कोसिस गरेको छु। कतिपयलाई त्यो गीत थाहा नहुन पनि सक्छ, कतिपय गीतहरू मैले डिफ्रेन्ट सङ जुन मलाई एकदमै आशा लागेको यो फरक गीत मैले गाएँ है भनेको गीतहरू अहिलेसम्म किन हो किन जोडेकै छैन, आउन नै सकिरहेको छैन,
आउन इन अ सेन्स लाइक तपाईँ ल्याइसके पनि क्लिक भएन कि?
क्लिक पनि भएन। कतिपय गीतहरू मैले नयाँ एक्सपेरिमेन्ट पनि गरेको थिएँ होइन आफ्नो एल्बमबाट पनि, त्यो समय सान्दर्भिक भएन कि या त ट्रेन्डलाई फलो गर्ने जमाना भएको होला, अहिले अर्कै ट्रेन्ड चलिरहेको छ होइन, त्यो ट्रेन्डमा त्यो गीतहरू नअटाएको हुनसक्छ सायद।
साँच्चै गानाको पनि ट्रेन्ड हुन्छ र?
त्यस्तै अहिलेको अवस्था हेर्दाखेरि त्यस्तै देखिन्छ। निकै पहिला लोकदोहोरी गीतको निकै पहिला मार्केट थियो, त्यसपछि बिचमा हरायो। पप गीतको धेरै मार्केट थियो, पप गीत अहिले च्याप्पै छ, अहिलेसम्म पप गीत त्यति धेरै छैन होइन।
चल्दैन।
त्यसपछि आधुनिक मोडर्न सङहरू, गजल सङहरूको एकदमै मार्केट बढ्दै आएको थियो। अहिले गजल सङहरू, मोडर्न सङहरू मान्छेले सुन्नै छाड्यो, अहिले बज्दै बज्दैन होइन, निकालेर पनि अर्थै छैन, क्लिक पनि हुँदैन। अहिले लोकगीत हराइसकेको लोकगीत धेरै पछि अहिले चलचित्रमा पनि हरेक मुभीमा लोकगीत हुन्छ, लोकगीतले नै मार्केट एकदमै नचाहिरहेछ जहाँ पनि होइन। लोकगीतै गाउने मान्छे पनि देश विदेशमा बढी कार्यक्रममा स्टेजमा देखिन्छ होइन धेरैजना, किनभने हाम्रो ओरिजिनल संस्कृति, कला संस्कृति भनेको नै लोकगीत हो होइन, त्यस कारणले पनि होला यो ट्रेन्ड चाहिँ बदलिँदो रहेछ जस्तो लाग्छ मलाई।
लोक नै एउटा म्युजिकमा काम गर्ने अनि एउटा आर्टिस्ट भइसके पछाडि चलेको ट्रेन्डले कतिको इफेक्ट गर्छ? किन भन्दा तपाईँलाई त गाउन चाहिँ गजल मन लागिरह होला होइन, अझ गजलमा तपाईँको स्वर कति राम्रो देख्थ्यो होला, सुनिन्थ्यो होला, मिठो लाग्थ्यो होला, तर यो ट्रेन्डले गर्दाखेरि तपाईँ लोकगीत गाउनु पर्ने प्रेसर एउटा यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ हुँदैन, किन पनि हुँदैन भने मैले त गाएर पनि प्रुभ गरिसकेको छु। मैले आज पप सङहरू पनि, खासमा मैले पप गीतहरू गाउँछु भनेर पनि आएको, अझै पप सङहरू बढी गाउँथेँ।
प्लेब्याक सिङ्गरको रूपमा पनि मैले गाउन थालिसके पछाडि चाहिँ हरेक किसिमको गीतहरू गाउनको लागि नि त्यही किसिमको साधनाहरू गर्दै गएँ मैले, त्यही किसिमको गीतहरूलाई न्याय पनि दिँदै गएँ, आउँदै गयो। त्यस कारणले मलाई यो गीत ट्रेन्डसँग चल्नलाई गाह्रो भन्ने चाहिँ लाग्दैन, यो गीत गाउन गाह्रो भन्ने चाहिँ लाग्दैन होइन। किनभने
तर आफ्नो इच्छा पुरा नभएको जस्तो कहिलेकाहीँ
यस्तो हुन्छ, त्यो अघि नै मैले भनिहालेँ, मेरो आवाजमा अझै यस्तो टाइपको गीत भयो भने अझ बढी न्याय हुन्थ्यो होला कि, या त सङ्गीतकारहरूले यो आवाजलाई कुन गीत पर्फेक्ट हुन्छ भन्ने टाइपले कसैले त्यो जानेर भोकलको रिसर्च गरेर बनाएको खण्डमा मात्रै त्यो गीत एक्स्ट्रा हुन्छ कि जस्तो लाग्छ। जस्तै देखन चम्पा पनि धेरैजनाले मन पराउनु भएको छ होइन, एउटा मेरो आवाजमा त्यो पनि एउटा अनएक्सपेक्टेड सङ हो त्यो होइन, डिफ्रेन्ट सङ हो।
युनिक लागेको थियो त्यो गीत।
यस्तै किसिमको फरक कामहरू गर्न पनि मनपर्छ मलाई, रुचाउँछु र त्यो बिस्तारै सायद जोड्दै जाने पनि होला।
कस्तो हुन्छ भन्दा आर्टिस्टहरू देश विदेश जाने थालिसके पछाडि तपाईँले अझ धेरै कुरा देख्नुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ सङ्गीतमा पनि एक्सपेरिमेन्ट गर्नको लागि होइन। रिसेन्टली तपाईँ विदेश गएर पनि आउनुभयो, त्यहाँको परिवेश हेरेर त्यहाँको सङ्गीतहरूबाट पनि केही कुरा इन्सपायर भयो अरे आफ्नो सङ्गीतमा हाल्ने त्यस्तो किसिमको सोचहरू लिएर आउनु भएको छ कि छैन?
त्यस्तो किसिमको सोचहरू चाहिँ आउँछ ट्राभल गर्दाखेरि, नेपालमै भए पनि बाहिर भए पनि जहाँ भए पनि एक किसिमको थटहरू आइरहन्छ होइन। त्यो थटहरूलाई अब किनभने एज अ कम्पोजर पनि भइसके पछाडि नयाँ कुराहरू खोजिरहनु पर्ने हुन्छ होइन। मेरो आफ्नै एल्बमबाट पनि मैले डिफ्रेन्ट टाइपको सङहरू चाहिँ ल्याउने कोसिस गरिरहेको छु, सर्च पनि गर्दैछु के गर्दा बेटर हुन्छ, अहिलेको मार्केट त्यस्तै छ होइन। ल्याइसके पछाडि चाहिँ 100% म आफै पनि सेटिस्फाइड भएँ भने र अडियन्सले पनि राम्रो प्रतिक्रिया दिनुभयो भने चाहिँ त्यो गीतले पक्कै पनि स्थान पाउँछ कि जस्तो लाग्छ। नत्र सङ मात्रै रेकर्ड गरेर थुपारेर मात्रै खर्च गरेर मात्रै केही अर्थै छैन अहिलेको।
सो तपाईँले इन्डिरेक्टली प्रमोसनको कुरा पनि गरिरहनु भएको छ। प्रमोसनको लागि चाहिँ गीत एउटा राम्रो भयो भने आफै प्रमोट हुन्छ जस्तो लाग्छ कि, तर अहिले चाहिँ कति धेरै वे छन् प्रमोट गर्नलाई होइन?
यस्तो पनि हो, गीत आफैमा शब्द सङ्गीत भोकल सबै सङ आफैमा राम्रो हुनैपर्छ जस्तो लाग्छ मलाई। भयो भने झन् बेटर होइन, हुँदै नभइकन चल्छ भने त्यो अब जसको लागि त्यो भएको त्यो उहाँको लागि राम्रै कुरा होला होइन। तर मलाई के लाग्छ भने मान्छेको मन मस्तिष्कमा बस्नको लागि, मान्छेको मन जित्नको लागि चाहिँ ब्युटिफुल वर्ड होइन, ब्युटिफुल भोइस अनि त्यो गीतले नै प्रभाव पार्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसै मान्छेले त्यो गीतमा टाइम वेस्ट गर्दैन होइन। किनभने हामीले अहिले 5-10 मिनटको एउटा भिडियो बनायो भने मान्छेले युट्युबमा बसेर मन पऱ्यो भने मात्रै हेर्छ, मन परेन भने त्यो टाइम वेस्ट गरेर त्यसलाई हेरेर क्लिक गरेर बस्दै बस्दैन मान्छे होइन। यस्तो जमाना छ, त्यही भएर राम्रो चिज जसले पनि एप्रिसिएट गर्छ जस्तो लाग्छ मलाई।
जुन अहिले चेन्ज भइरहेको छ नि अहिलेको जमाना, पहिला क्यासेटदेखि लिएर सिडीसम्म आयो, डिभिडीसम्म आयो, अब चाहिँ एउटा सिङ्गल्समा आएर टुङ्ग्या छ होइन।
हो
धेरै गीत बनाइराख्नु पर्थ्यो, अब अहिले होइन, एउटा गीत हेर्न अनि सुन्न बनायो भने क्लिक हुन्छ है।
हो,
सो तपाईँले पनि अब हुन त आफूले पनि एज अ मोडल हामीले देखिसकेका छौँ तपाईँलाई होइन म्युजिक भिडियोजमा। सो यो बिचमा चाहिँ अरू गानाहरू आफै नै त्यसमा फिचर्ड भएर रहेर अगाडि बढ्ने प्लान छ कि कसरी गानाहरू चाहिँ तपाईँले अब ल्याउनुहुन्छ?
यस्तो छ, धेरैजनाले तिरो सत्यदेखि नै मैले क्यामेरा फेस गरेर आएको मान्छे भएको कारणले क्यामेरा फेस छ भनेर धेरैजनाले मलाई फुरुङ्ग चाहिँ पार्नुहुन्छ होइन। सो मैले कतिपय मेरो गीतमा मैले ट्राई पनि गरेँ, आफ्नै गीतमा ट्राई किन नगरौँ अनि धेरैजनाको यस्तो सजेसन छ भने पछाडि मैले त्यो उहाँहरूको मैले त्यो कोसिस गरेको छु।
रोमान्टिक सङमा पनि तपाईँलाई हामीले देख्न सक्छौँ होइन?
त्यो हेरिसके पछाडि पनि धेरैजनाले मन पराइदिनु भएको छ, अझै राम्रो गर्न सक्छु कि जस्तो मलाई लाग्छ भित्रबाट होइन। किनभने उहाँहरूले त्यो हौसला प्रेरणा दिनुभएको छ मलाई। आगामी दिनमा पनि मेरो गीतहरूमा मैले सोचिरहेको छु म आफै नै, किनभने सिङ्गरलाई चिनिन पनि गाह्रो छ अलिकति होइन। एक त मैले मुभीमा गाइसकेँ सङ, मुभीमा गाए पछाडि पर्दा पछाडि हुन्छु होइन, आवाज मेरो सुनिराख्नु भएको छ धेरैजनाले।
प्लेब्याक हो त्यो त, आवाज मात्र चिनियो,
त्यस्तो भएको कारणले आफ्नै गीतमा चाहिँ आफै खेलेर आएँ भने चाहिँ एज अ फेसबाट पनि चिनिएँ भने अझ अझ देश विदेशमा कार्यक्रम गर्न होइन, अझ फ्यान फलोइङको अझ बढी माया सपोर्ट पाउनलाई अझ सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई।
सुन्न सुगमदो हुन्छ।
त्यही भएर ट्राई पनि गर्दैछु, आगामी दिनमा पनि मेरो गीतहरूमा म आफै नै देखिने छु जस्तो लाग्छ।
ओके, सो कुरा सुन्दाखेरि यहाँमा अझै दुई मान्छेहरूलाई विभिन्न किसिमको लोभ हुन्छ, पोजिटिभ लोभ भनौँ होइन, एउटा इन्कम राम्रो होस् भन्ने होइन, तर यो फिल्डमा आइसके पछाडि अझ धेरैले चिनुन्, फ्यान फलोइङ्स बढोस् भन्ने लोभ यहाँमा छ।
म सुरुदेखि नै पैसा कमाउँछु भनेर लागिनँ कला संस्कृतिको यो क्षेत्रमा होइन। कलाकार बन्नको लागि धेरैजना नाम पनि कमाइन्छ, टन्न पैसा पनि कमाइन्छ भनेर धेरैजना आउनुहुन्छ, यो क्षेत्रै त्यस्तो हो होइन। हुन पनि हो, राम्रो भयो भने नाम पनि कमाइन्छ, पैसा पनि कमाइन्छ उहाँले भने जस्तो हो, तर त्यो ठाउँसम्म पुग्नलाई त्यति सजिलो चाहिँ छैन होइन। म सुरुमा मेरो मनभित्र गुम्सिएका कुराहरू, मैले केही सिर्जनाहरू गरेका कुराहरूलाई नै मैले रेकर्ड गरौँ, या त मेरो भोइस पनि एउटा राष्ट्रिय स्तरको गायकको लेभलमा रेकर्ड भएर आयो भने मैले नै गाएको थिएँ भन्न त सक्छु भन्ने एउटा सपना बोकेर काठमाडौँ छिराएको थिएँ म होइन।
मलाई थाहा थिएन यही लेभलसम्म कर्म गर्दै गएँ भने डेफिनेटली राम्रो चाहिँ हुन्छ भन्ने थाहा थियो, तर यही लेभलसम्म आज जुन एउटा धेरैजनाको माया देश विदेशबाट होइन, अनि विभिन्न अवार्डबाट अवार्डेड छु, अनि मेरो आवाजमा एकदमै ब्लकबस्टर हिट नम्बरहरू नेपालकै बिग ब्यानरबाट त्यो लेभलमा मैले एचिभ गर्न सफल भएको छु। सायद त्यो कर्मकै फल हो। यो लेभल कमाउँछु भनेर मैले सोचेर चाहिँ लागेको थिइनँ।
सो या अब कमाइको अलिकति कुरा भयो होइन, पपुल्यारिटीको लोभ छँदैछ, यो बिचमा कुन चाहिँ बढी कमाउनु भयो जस्तो लाग्छ? धेरै पपुलर भएँ अथवा इकोनोमिकली म एकदमै धेरै इस्टाब्लिस भएँ?
म त्यस्तो कहिले पनि मेरो मनमा आउँदैन होइन, म इस्टाब्लिस भएँ ठुलो भएँ भन्ने मलाई लाग्दैन। मैले भनिरहेको छु मेरो आवाजमा अझै जस्तो गीत मैले गाउन सक्छु त्यो गीत मेरो आवाजले भेटेकै छैन। म सिक्दैछु, खोज्दैछु अझै होइन। मेबी कुनै दिन त्यो प्रुभ गरेर देखाउने छु जस्तो लाग्छ, किनभने म यहीँ नै छु। धैर्यता मेरो धेरै निकै वर्ष पहिलादेखि छ र अब पनि अहिले त झन् राम्रो भइरहेछ।
अब झन् आत्तिनुपर्ने अवस्थै छैन।
धेरैजनाको माया, सपोर्ट, आशीर्वाद मैले पाइराखेको छु होइन। र आफू चल्नको लागि आफ्नो जेब हुन्छ नि, पकेट मनीको लागि पनि मलाई त्यस्तो समस्या चाहिँ छैन जुन दुःखका दिनहरूमा मैले भोगेर आइसकेको थिएँ होइन। अहिले जे होस् राम्रै छ मलाई जीविकोपार्जन गर्नलाई।
सुरुको स्ट्रगलको डेमा जुन अवस्था थियो तपाईँको, अब अहिले फिल्म लाइनमा आइसके पछाडि होइन, र आफ्नो सिङ्गल्सहरू निकालिराख्दाखेरि चाहिँ अहिले कुन स्टेटस छ, अनि स्पेसली तपाईँले गीत लिँदाखेरि चाहिँ होइन, कसरी आफ्नो साइनिङ अमाउन्ट तय गर्नुहुन्छ?
मैले पारिश्रमिकको कति लिन्छु भन्न खोज्नु तपाईँले होइन? यस्तो छ, मैले एक त पहिला धेरै गीतहरू गाएँ मैले, एक त जस्तो पाए त्यस्तै गीत गाएर पनि अर्थ रहन्छ भन्ने पनि फिल भयो होइन। गीत चाहिँ जेन्युन नै गाउनु पर्ने रहेछ भन्ने फिल पनि भयो र मेरो आवाजमा मैले जुन गीतलाई न्याय दिन सक्छु त्यो गीत मैले गाउनुपर्छ जस्तो पनि लाग्यो। जुन पनि गीतमा हात हालेर बिगार्नुभन्दा बरु नबिगारेको बेस्ट होइन। अनि पारिश्रमिकको कुरा गर्नुपर्दाखेरि मैले गीत चुज गरेर गाउँछु आजकल, किनभने 200 भन्दा बढी गीत गाइसकेँ, सबै गीतहरू चर्चामा छैनन् होइन। गन्दै जाँदा 5-7 वटा गीतहरू बल्ल त्यो 200 बढी मध्येबाट बल्ल भेटिन्छ र अडियन्सले, दर्शकले हेर्नु भएको छ, सुन्नु भएको छ भने पछाडि अब जस्तो पाए त्यस्तै गीत थुपारेर मात्रै अर्थ छैन। एक त कार्यक्रममा पनि धेरै कराइन्छ आजकल, स्टेज सोहरूमा पनि निकै व्यस्त भएको छु होइन। र भोकललाई पनि त्यति धेरै त्यो केयर गर्न अलि पाएको छैन, म ग्याप पनि भएको छु, किनभने ब्याक टु ब्याक मेरो मुभीबाट एल्बमबाट हिट सङहरू आइरहेको बेलामा म राम्रो पनि हो अब नराम्रो पनि हो, किनभने देश विदेशमा व्यस्त भइरहेको छु, गीत सङ्गीतमा यता ब्याक भएको जस्तो देखिएको छ। तैपनि मेरो समयले भ्याएसम्म मैले गरि नै रहेको छु। भर्खर स्टिल तपाईँले भने चाहिँ मारुनीमा पनि मैले सङ्गीत गरेर एउटा सङ पनि गाएको छु, अन्जु पन्तसँग डुएट छ, धेरैजनाले मन पराउनु भएको छ त्यो गीत पनि, भेरिएसन देखाउन खोजेको छु। यस्तै गर्दै मैले आफ्नो निरन्तरता चाहिँ दिइ नै राखेको छु।
सुरुको दिनमा तपाईँले उधारोमा पनि काम गर्नुभयो होला?
सुरुको दिनमा के हुन्छ भने पारिश्रमिककै कुरा आएको थियो है, मैले छोडेको छु होइन, तपाईँले घुमाएर फेरि त्यहाँ लानुभयो, मैले बिर्सेर हो त्यो।
Free of cost.
सुरुको दिनमा यस्तो हुन्छ, एक त म पैसा कमाउँछु भनेर आएको होइन, मैले अघि नै भनिसकेँ,
तर जीविकोपार्जनको लागि, किनभने काठमाडौँमा तपाईँ बस्नुहुन्छ, रेन्ट, फुड सबैको लागि।
बुझेँ। यस्तो भइदिँदो रहेछ, के भइदिँदो रहेछ भने कि त म घरबाटै एकदम सुपरस्टार भएर खतरनाक सिङ्गर भएर आएको भए मेरो डिमान्ड हुन्थ्यो होला, यति दिए भनेपछि पाउँथ्यौँ होला होइन। सुरुमा एउटा अन्यलको बाटोमा हिँडेँ, सिक्दै जाँदाखेरि आफूले अब त्यही साङ्गीतिक क्षेत्रमै त्यत्रो वर्ष बिताइसके पछाडि केही राम्रो गीतहरू मेरो आवाजमा पनि रेकर्ड गर्न पाएँ भन्ने एउटा लोभ लाग्छ जसलाई पनि होइन, त्यो कोसिस गरिन्छ। किनभने एक त सुरुवातमा लाग्दाखेरि घरबाट सपोर्ट पनि होइन, आफूसँग त्यस्तो खर्च गर्ने के अरे अवस्था पनि थिएन, जब पनि थिएन होइन, एउटा रहर मात्रै थियो। त्यस कारणले गर्दाखेरि कता कति अब चिनेको सर्कलमा चाहिँ सर्कलबाट चाहिँ धेरैजनाले सुन्ने सङ्गीतकारहरूले, गीतकारहरूले, प्रड्युसरहरूले ट्रस्ट गर्नुभयो अनि उहाँको आवाजमा पनि ट्राई गरौँ न त गीत कस्तो हुन्छ भनेर त्यसरी नै अवसर पाउँदै आएको। त्यो बेला चाहिँ मलाई के खुसी लाग्थ्यो भने पैसा पाउँला भन्ने आश होइन, मेरो आवाजमा गीत रेकर्ड हुँदैछ अब, किन मेरो सपना त मैले त्यो बोकेर आएको हो नि त काठमाडौँ होइन। त्यो भएर त्यति बेला चाहिँ पारिश्रमिकको कुरा आएन पनि, फ्रीमा पनि गाइयो, किनभने त्यति बेलाको त्यो बेलै त्यस्तो हो कि आफ्नो आवाजमा गीत कसैले ट्रस्ट गरेर, किनभने गीतमा पनि इन्भेस्ट गर्नुपर्छ, खर्चिलो छ होइन।
रेकर्ड गर्नु नै ठुलो कुरा थियो।
जो पाए त्यहीले एकदमै खर्च गरेर अहिले 2-4 करोडको फिल्म बनाएर जसलाई पनि फिल्म बनाउन कहाँ सकिन्छ र, हिरो बनाउन, सरी हिरो बनाउन त एकदमै रिस्की काम हो नि होइन।
सकिन्न।
त्यस्तै गरी दुःख सुखले खर्च गरेर 40-50 हजार खर्च गरेर जो पाए त्यो एउटा नचलेको मान्छेलाई ल गा भनेर ढुक्कसँग दिन गाह्रै कुरा हुन्छ होइन।
दिँदैन।
त्यो बेलामा उहाँहरूको त्यो विश्वास माया नै अमूल्य हुन्छ जस्तो लाग्छ मलाई। त्यस पछाडि अहिलेको अवस्थामा चाहिँ मैले जस मलाई यो लेभलसम्म आइपुग्दाखेरि दुःख गरेर आएको मान्छे हो, धेरैजनाले बुझ्नु पनि हुन्छ र मार्नु भएको छैन, मार्नु पनि हुन्न, म मरेर काम पनि गर्दिनँ।
भनेपछि कति लिनुहुन्छ एक्ज्याक्टली चाहिँ रिभिल गर्नु मिल्दैन इन सर्ट।
यस्तो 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 हुन्छ। अब गीत सङ्गीतको क्षेत्रमा यो सिर्जनाको कुराहरू हो होइन, गीत सङ्गीतको क्षेत्रमा आफ्नो यो एउटा गड गिफ्टेड कुरा पनि हो, जस कारणले कलाकारिता क्षेत्रमा एउटा सानो पहिचान छ मेरो, कता न कति कुनामा छ तर थोरै छ होइन। अनि यो कुरालाई मैले मूल्य गरेर बेच्नुभन्दा पनि कतिपय नजिकबाट एकदमै मलाई माया गर्ने, सपोर्ट गर्ने, सिर्जना जन्माउने स्रष्टाहरूले सहकार्य गर्न खोज्नुहुन्छ। अब उहाँहरूसँग मैले अब पैसाको मोल गरेर जितेर त्यसरी काम गर्नुभन्दा पनि उहाँहरूले आफै
मेहनतको मूल्याङ्कन गर्नुहुन्छ अनि
हो, उहाँहरूले नै आफै एउटा बुझेको मान्छेले मूल्याङ्कन गर्न मजाले सक्छ। यो क्षेत्रमा गाह्रो छ सबैलाई होइन। मैले पनि पेट पाल्ने यही क्षेत्रबाट हो, कसैले पनि हो त्यो पनि हो।
म्युचुअल अन्डरस्ट्यान्डिङमा तपाईँहरू त्यसरी काम गर्नुहुन्छ।
अब यस्तो हुन्छ, भन्न त भनिन्छ, एउटा फर्मालिटी हुन्छ कुरा गर्दाखेरि होइन, यति जति मैले लिएको छु भन्ने कुरा हुन्छ। 15-20 त अब मैले लिइ नै राखेको छु अहिले गाउँदाखेरि, किनभने जस्तो पायो त्यस्तै गीत पनि नगाउने, कम गाउने, सेलेक्टेड मेरै आवाजमा मैले गाउँदा न्याय दिन सक्ने र राम्रो हुने गीत छ भने मैले किन नलिनु त होइन। हरेक कुरा बढ्दै पनि गइरहेछ होइन, महँगाइ बढ्दै गइरहेछ, त्यस कारणले
पक्कै पनि होइन। सो यहाँ तपाईँले अब कुराकानीको क्रममा भन्नुभयो कि मेहनत गर्छु धेरै नै होइन। अब दर्शकहरूलाई कति गाउँ नगाउने मान्छेहरूलाई चाहिँ के हो त्यो मेहनत थाहा हुँदैन। एउटा गीत गाउनको लागि चाहिँ कति टेक लाग्छ?
यस्तो हुन्छ। टेक पनि आफूमा भर पर्छ। जस्तै मलाई गीत गाउन बोलाइयो होइन, मैले पोख्त छु, मैले साधना गरेर सिकेर मलाई जस्तो किसिमको गीत पनि गाउन सक्ने क्यापेसिटी मैले आफूमा डेभलप गरेको छु भने, कन्फिडेन्स छ भने मैले माइकमा गएर साँच्चै नै स्टुडियोमा गाउँदा बाहिर गाउँदा फरक हुन्छ होइन। मैले गाउन सक्छु भने चाहिँ मेरो ममा निर्भर पर्छ। मैले वान टेकमा नि गाउन सक्छु, टु टेकमा नि गाउन सक्छु। अब हो नर्भस हुने मान्छे छ, सुर तालको ज्ञान छैन भने बडी टेक्स भन्दाखेरि अब यस्तो हुन्छ, अर्को कुरा हुन्छ होइन।
सबभन्दा बढी टेक्स कुन गाना लागेको छ?
मैले धेरै जसो गीतहरू त एकचोटिमै ओके भएको छ, धेरै जसो गीतहरू। दुईचोटि गाउनुपर्ने गीत चाहिँ एक दुईवटा गीतहरू, दुईवटा पनि होइन एउटै गीत हो जस्तो लाग्छ मलाई होइन। कहिलेकाहीँ चाहिँ भोकलले साथ दिँदैन,
कुन टाइममा रेकर्ड गर्नुहुन्छ प्रायः गाना?
त्यो भन्ने नि छैन, किनभने मेरो आफ्नै स्टुडियो भएको भए मैले यो समयमा मैले गर्छु भन्ने हुन्थ्यो होइन।
ए ओके।
मेरो स्टुडियो नभइसके पछाडि त्यहीँमाथि कहिले कता भइन्छ कहिले कता भइन्छ होइन। अनि सङ्गीतकारले गीतकारले लिएको डेटमा नै म एभाइलेबल भइदिनु पर्ने हुन्छ, मसँगै नै सहकार्य गर्ने हो भने म त्यसरी पनि उहाँहरूसँग कोअर्डिनेट गरेर जानुपर्ने हुन्छ होइन। या त मेरो समयमा सम्भव भएसम्म चाहिँ यो समय भनेर पनि भन्छु। भर्सक मैले बेलुकातिर अझ मनपर्छ मलाई,
कतिजनाले राति रेकर्ड गरेर आएको पनि सुनेर हुन्छ हामीले।
बेलुकातिर अलिक मनपर्छ हो, किनभने बिहान बिहान अलिकति लो नोटहरू अलिक नखुल्ने भएको कारणले गर्दाखेरि बेलुका चाहिँ अलिक बोल्दै जाँदाखेरि अब
लो नोट कि हाई नोट?
बिहान लो नोटहरू हाई हाई एकैचोटि गराउन पनि गाह्रो हुन्छ होइन, लो नोटमा पनि नखुलिरहेको हुन्छ बिहान।
लो नोट चाहिँ खुल्दैन।
अनि हाई रेन्जको गीतहरू बिहान भर्सक कराउँदाखेरि हाई नोटमा रेन्ज नपुग्न सक्छ होइन, लो नोट पनि क्लियर नआउन सक्छ बिहान होइन। त्यस कारणले बिहान रियाज गरेर अलिअलि वार्मअप गरेर होइन बेलुकातिर गर्दाखेरि चाहिँ अलिकति खुलेको हो कि जस्तो फिल हुन्छ। आफ्नो आफ्नो सोचाइ हो, फेरि कसैले राति गाउँछ कसैले बिहानै गाउँछ, त्यो आफूमा निर्भर पर्छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँको फेभरेट म्युजिक डिरेक्टर को? एकजनाको नाम भनिदिनुहोस्।
मलाई राम्रो काम गर्ने मान्छे सबै मनपर्छ, सबै मनपर्छ होइन।
एकजनाको नाम लिन सक्नुहुन्न?
सायद अब मैले नलिँदा नि फरक नपर्ला, किनभने म यस्तो मान्छे हुँ होइन, यो कि त्यो भनेर गर्दाखेरि हामीले अरूलाई हेपे जस्तो हुन्छ होइन। सबैजना राम्रो गर्ने मान्छेलाई मैले एप्रिसिएट गर्छु, किनभने जो कोही पनि आज जुन लेभलमा हुनुहुन्छ बिना मेहनतले होइन, त्यो राम्रो नभइकन त्यो लेभल एचिभ गर्नुभएको होइन।
मेहनत।
हामी सजिलै त्यो नराम्रो त्यो राम्रो भन्नु सायद गल्ती हुन्छ जस्तो लाग्छ मलाई,
भनेपछि सम्मानका लागि भए पनि कसैलाई छनौट गर्नु चाहिँ ठिक हुँदैन।
ठिक हुँदैन जस्तो लाग्छ मलाई।
ओके, नेभर माइन्ड।
मैले धेरै ठाउँमा त्यो भन्ने गरेको छु।
मसँग केही लाइन छ नि तपाईँको गानाको छ, तपाईँले डेडिकेट गरिदिनुहोस्। त्यो गाना भन्ने बित्तिकै को याद आउँछ? तपाईँले सहकार्य गरेको व्यक्तिहरू चाहिँ भन्न पाइएन, बट then again कसलाई तपाईँ डेडिकेट गर्नुहुन्छ है त?
ओके,
तिम्रो picture hits.
अब
Would you want to dedicate this line?
तिम्रो पिक्चर हिट, त्यसो अब मेरो आफ्नै पिक्चर हिट लाग्छ। धेरैजनाले ह्यान्डसम हुनुहुन्छ, स्क्रिन फेस छ, हिरो बन्नु भन्नुहुन्छ। अब
तपाईँको कुन चाहिँ फोटो हिट छ त्यसो भए? कति सबैभन्दा बढी लाइक्स आएको फोटो?
यस्तो छ, अब लाइकले मात्रै डिपेन्ड गर्दैन नि, लाइकले मात्रै जजमेन्ट गर्न पाइँदैन, किनभने अडियन्सले हेरेर मायाले भनेको कुरा त भन्न पाएँ नि मैले आफैले म ह्यान्डसम छु भनेर त हिँडेँ होइन।
कमेन्ट्स पनि। अनि अरू के?
सो लाइक्सले नै मूल्याङ्कन गर्छ तपाईँको आफ्नै फोटो। उहाँको फेसबुक जानुहोस् किनभने इन्स्टाग्राम जानुहोस्, फलो गर्नुहोस्, कुन चाहिँ बढी लाइक्स गयो भएको छ त्यही फोटोलाई तपाईँ मेरो पिक्चर हिट भन्न चाहनुहुन्छ होइन त?
सायद सबै फोटो राम्रो हुनसक्छ, चेक गर्नु एकचोटि।
ओके, तपाईँको फोटो एकदम राम्रो आउँछ, फोटोजेनिक हुन्छ, good looking music director singer होइन अब त। सो या, अनि अर्को गाना छ हाम्रा त तम्रा बाहेक को छ ल, कसलाई डेडिकेट गर्नुहुन्छ लाइन?
बुवामा
वेल स्याड, उहाँलाई नभेटेको कति भयो?
बिचमा ग्याप भएको थियो, अस्ति भर्खर भेटेर आएँ मैले।
दसैँमा घर जाँदै हुनुहुन्छ?
दसैँमा बाहिर हुन्छु म फेरि यसपालि, अनि त्यस कारणले धेरै म अब क्यानाडा जाँदैछु।
कहाँ जाँदै हुनुहुन्छ? ए कहाँ जानु ला भनेर सोध्नु हुँदैन, जाने बेला भन्छ भन्नलाई चाहिँ होइन।
फरक पर्दैन, अब जाने कुरा आइहाल्यो होइन,
सो इभेन्टको लागि नै जाँदै हुनुहुन्छ।
म्युजिकल टुरको लागि।
हाने मैले तिमीलाई झट्टारो नजरको गोली।
कसलाई याद आउँछ होइन? साम्राज्ञी
ए ओके, त्यो गानामा त हुनु न।
हिरे बिरे नाच्यो मैले फिल्ममा भएको भएर साम्राज्ञी याद आयो, जुन याद आउँछ त्यो भन्ने भने होइन, के रिलेटेड हुनुपर्छ।
ए ओके, याद आयो। ओके, या रिलेटेड भने अब ठिकै छ, साम्राज्ञी is not bad होइन। अनि
किनभने मारुनी फिल्मको अब मुख्य आकर्षक नै साम्राज्ञी हो, त्यस कारणले मेरो माइन्डमा साम्राज्ञी आयो।
आकर्षण। ओके, वेल सेड। अनि अब एउटा गाना गाइदिनुहोस् होइन, जुन तपाईँको स्वरमा सजिएको छैन, तपाईँको फेभरेट हो, आजकल निकै चलेको छ।
मेरो फेभरेट आजकल निकै चलेको, कस्तो गाह्रो, म पुरानो गीत कुन गाउँ भनेर सोचिरहेको थिएँ,
चलेको तपाईँको फोनमा लाइक एकदम कन्टिन्युस लुपमा हुने गाना गाइदिनुहोस् न मलाई, पुरानै पनि हुनसक्छ।
पुरानै हुनसक्छ, मलाई मनपर्ने गीत मैले गाउनु पाएँ होइन। सो ओके, सोनी निगमले गाउनुभएको उकाली ओह्राली गर्दै भने म धेरै सुन्छु, त्यो गीत गाउँछु, पुरानो हो, त्यो अल टाइम फेभरेट छ।
ओके, नाइस, धेरैजना मनपर्छ, नेपाली धेरैजना मनपर्छ गाना।
हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्साँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। होइन होइन,
ओके, फाइनली उहाँले हामीलाई गीत गाइदिनुहुन्छ, जुन गीत आजकल एकदम धेरैजनाको मुखमा पनि छ, लोकलयको होइन, फिल्म मारुनीबाट।
यो ज्यानले तिमीसँग पिरती बुनेको हो, रेशम पिरती बुनेको, ख्याल हैन दुनियाँ भोलि तिमीलाई चुनेको हो, कसम तिमीलाई चुनेको, लालु पाते फुलमा टिपी सिरैमा सिउरेको हो, रेशम सिरैमा सिउरेको, पिरतीले तान्यो र पो यो मन निउरेको हो, कसम यो मन निउरेको। नाच्नुपर्छ। हाने मैले झट्टारो नजरले गोली, बस्यो माया पिरती नबोली नबोली, हाने मैले झट्टारो नजरले गोली, बस्यो माया पिरती नबोली नबोली, बस्यो माया पिरती नबोली नबोली।
मैले उहाँको अगाडि अलिकति गाउने पनि दुस्साहस गरिनँ, किनभने मैले गाउनै सक्दिनँ होइन, अलिकति उहाँको अगाडि शब्द पनि निकालिनँ। Thank you very much, हाम्रो रिक्वेस्टमा आइदिनु भयो। सो जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
Thank you so much Sabasta entertainment सम्पूर्ण युनिटलाई लगायत सबस्त इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि thank you so much. हाम्रो भलाकुसारी के कस्तो लाग्यो होइन, डेफिनेटली उहाँहरूले हेरेर प्रतिक्रिया दिनुहुन्छ र यो च्यानललाई सब्सक्राइब लाइक पनि गर्नुपर्ने होला होइन, त्यो पनि गर्नुहुन्छ।
धेरै धेरै धन्यवाद।
र मेरो आवाजमा पनि गीतहरू यहाँहरूले धेरैजनाले माया गर्नुभएको छ, मन पराउनु भएको छ। आगामी दिनमा पनि आउने गीतहरू, नयाँ गीतहरूलाई पनि सुनेर के कस्तो लाग्छ मेरो पनि प्रचार गर्नु पाउँछु नि होइन।
एक्ज्याक्टली, हामी त्यही गर्नै पर्छ।
मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब गर्नुहोला र मेरो पनि नयाँ नयाँ सङहरू त्यसमा हेर्नुहोला।
ओके, let's make a deal. तपाईँको फोन निकाल्नुहोस्, हाम्रो सबस्तलाई सब्सक्राइब गर्नुहोस् अनि हिट the bell icon होइन, अनि हामी पनि त्यही गर्छ।
स्योर म त्यो गर्छु, स्योर म 100%।
We'll do that behind the scene. Thank you so much once again.
Thank you again.
Bye. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.